नमस्कार अनि welcome हजुरहरूलाई अन्याङमा। अन्याङको मुख्य उद्देश्य भन्नु नै धेरै नभए नि थोरै, धेरै नभए नि थोरै, हमेसा आफ्नो पासमा पैसा धन रहनु दिने। यी सबै कुराहरू कसरी हुन्छ त भन्दाखेरि म तपाईलाई सानो प्लान देखाउँदैछु। यो प्लानलाई फलो गर्नुभयो भने तपाईले अवश्य पनि तपाईलाई जीवनमा पैसाको अभाव हुने छैन। त्यसैले गर्दाखेरि यो प्लानलाई राम्ररी हेरिदिनुहोस्। म सुरु गर्दैछु है। र जस्तै प्लान सोमा सबसेभन्दा अघि मैले के गरेको छु त भन्दाखेरि मैले एक साइड अन्याङ राखेको छु, अर्को साइडमा रिटेलर छ। अब रिटेलर र अन्याङमा चाहिँ के अन्तर छ त दुईटामा, कुन चाहिँमा जाँदा हामीलाई फाइदा छ र कुन चाहिँमा जाँदा नोक्सान छ, यो कुरा अलिकति जानौँ है त। ल, जस्तै मानिलिउँ अन्याङमा जाँदाखेरि तपाईँले अलिकति पनि कम्तीमा पाउनुहुनेछ। जस्तै त्यही राइस हो, त्यही चामल, त्यही केआरटी, त्यही एलएस, तर तपाईँको अन्याङमा 1-2 रुपियाँ पनि कम्ती हुन्छ, तर रिटेलरमा 1-2 रुपियाँ पनि ज्यादा हुन्छ। तर यो त के छैन, तपाईँको 1-2 रुपियाँ बेसी कम्ती त त्यो यता वल्लो दोकान र पल्लो दोकानमा पनि भइरहने कुरा नै हो, यो त केही छैन है। तर के छ भन्दाखेरि अन्याङमा किन्दाखेरि अर्को फाइदा चाहिँ के छ त भन्दाखेरि क्यासब्याक पनि पाउनुहुनेछ र कमिसन पनि पाउनुहुनेछ र अर्को कुरा 2% तपाईँको सेभिङ पनि हुनेछ र 2% सेभिङ हुन्छ। त्यो सेभिङ चाहिँ कसरी हुन्छ त भन्दाखेरि अन्याङको एउटा मनी सेभिङको एउटा स्टोर हुन्छ, त्यसमा गएर तपाईँको बस्छ, तपाईँको सेभिङ तपाईँको त्यहाँ गएर बस्छ र तपाईँले जब 1500 2000 पुग्छ तपाईँको एमाउन्ट, त्यति बेला तपाईँले निकाल्न सक्नुहुन्छ। तर कम्तीमा चाहिँ तपाईँलाई निकाल्न पाउनुहुन्न। जब 1500 2000 3000 कति हुन्छ है, त्यति पुगेपछि चाहिँ तपाईँले निकाल्न सक्नुहुनेछ यो पनि। र त्यसै प्रकारले तर त्यही कुरा त्यही चामल किन्नु चाहिँ फेरि तपाईँ रिटेलरमा जानुभयो भने तपाईँले 1300 तिरेर किन्नुभयो भने 1300 तिरेपछि तपाईँलाई केही पनि पाउनुहुने छैन। जस्तै no cashback, no reward, no saving policy, तपाईँले जति बोकेर जानुभएको थियो त्यो सबै गयो। अर्को पालिको लागि तपाईँको चारआना बाँचेन। तर अन्याङमा आउनुभयो भने तपाईँले क्यासब्याक पाउनुभयो, कमिसन पाउनुभयो, 2% सेभिङ पाउनुभयो भने चाहिँ अब कहाँ फाइदा छ कहाँ नोक्सान छ त्यो तपाईँलाई थाहा भयो। र म एउटा सानो क्यालकुलेसन गरेर देखाइदिन्छु तपाईँलाई, जस्ट इक्जाम्पल है। मानिलिउँ अन्याङमा तपाईँले 1285 रुपिस लाएर तपाईँले चामल किन्नुभयो अरे है, त्यसमा 250 रुपिस तपाईँले क्यासब्याक पाउनुभयो अरे भने अब तपाईँको त्यही चामल चाहिँ तपाईँको 1035 रुपियाँ मात्रै पर्यो। तर उता रिटेलरमा जानुभएको भए तपाईँको 1300को 1300 गयो, चारआना फर्किँदैन। तर यता अन्याङमा फर्स्टमै तपाईँले क्यासब्याक 250 रुपिस पाउनुभयो भने चाहिँ तपाईँले 1035 मात्रै पऱ्यो नि त त्यो चामलको दाम है। र त्यसमा फेरि 2% तपाईँलाई 1285को 2% चाहिँ तपाईँलाई 25 रुपियाँ 70 पैसा भेट्छ है। तपाईँले 2% पाउनुभयो भने तपाईँले फेरि 25 रुपियाँ तपाईँलाई फेरि माइनस हुँदाखेरि 1009 रुपियाँ 30 पैसामा तपाईँले आफ्नो चामल किन्नु पाउनुभयो। यति सस्तो भयो तपाईँलाई। तर उता रिटेलरमा जानुभएको भए तपाईँलाई 300 रुपियाँ ज्यादा तिर्नु पर्ने थियो। र यता अन्याङमा आउँदाखेरि चाहिँ तपाईँलाई के भयो त भन्दाखेरि तपाईँलाई मात्र 1009 रुपियाँ 30 पैसा मात्रै पर्यो तपाईँलाई त्यही चामल। र यसरी नै तपाईँलाई प्रफिट भयो 275.70 पैसा तपाईँलाई फाइदा भयो भने चाहिँ तपाईँलाई अब थाहा भयो होला कहाँ नोक्सान छ र कहाँ फाइदा छ भन्ने कुरा। यो 100% हो, तपाईँले यसरी नै पाउनुहुनेछ। र अर्को कुरा अपलाइन र कमिसन भन्ने कुरा अझै राम्रो छ। तपाईँले यो दुईटा त तपाईँको एउटा यो त एउटा के भयो भन्दाखेरि तपाईँले आफ्नै स्वयं प्रडक्ट किन्दाखेरि, आफूले प्रडक्ट किन्दाखेरि चाहिँ कति फाइदा हुन्छ र कति नोक्सान हुँदो रहेछ भन्ने कुरा जान्नुभयो नि त। तर यो अफलाइन र कमिसनमा त तपाईँलाई अझै धेरै फाइदा हुनेछ। यसले चाहिँ तपाईँको हमेसा हमेसा तपाईँलाई पैसाको खर्च कहिले नहुनेछ। किन भन्दाखेरि यो अफलाइन र कमिसनको विषयमा अझै राम्ररी बुझ्नुहोस् है। आगे बढौँ है त। र के छ भन्दाखेरि अन्याङमा जब तपाईँ जोइन भएपछि अब तपाईँले पनि मुनि डाउनलाइन बनाउनु पर्ने हुन्छ।
जस मुनि आफूभन्दा मुनि है डाउनलाइन यसरी बनाइदिनुहोस्, जतिजना हुन्छ त्यतिजना बनाइदिनुहोस् यसरी है। र डाउनलाइन यसरी बनाउँदाखेरि चाहिँ तपाईँको के छ त भन्दाखेरि यो डाउनलाइनबाट तपाईँको डाउनलाइनबाट मुनि कसैले एकजनाले, जस मानिलिउँ एक नम्बरको मान्छेले प्रडक्ट किन्यो अरे भने उहाँलाई के के फाइदा मिल्छ त किन्नेलाई भन्दाखेरि क्यासब्याक उहाँलाई फाइदा भयो। जस्तै एलएस चामल किन्नुभयो कतिमा भन्दाखेरि 1285मा, त्यति बेला उहाँलाई क्यासब्याक भयो 250 रुपिस उहाँलाई क्यासब्याक भयो भने फेरि सेभिङ 2%ले गर्दाखेरि 25 रुपियाँ 70 पैसा उहाँको सेभिङ पनि हुँदैछ फेरि। भनेपछिलाई उहाँलाई फाइदा, किन्ने मान्छेलाई यो फाइदा भयो, जसमा किन्दाखेरि उहाँलाई 1285मा किन्नुभयो है, तर क्यासब्याक पाउनुभयो 250 र त्यस्तै प्रकारले उहाँले फेरि 25.70 पैसा फेरि उहाँले सेभिङ भयो उहाँको। भनेपछि किन्ने मान्छेलाई यति फाइदा भयो भने अब तपाईँलाई के फाइदा छ, तपाईँले डाउनलाइन बनाउनुको फाइदा के छ त भन्दाखेरि तपाईँलाई चाहिँ फेरि कमिसन दिनेछ। जति मुनिको मान्छेले किन्छ त्यति नै कमिसन पाउनुहुनेछ। कमिसन जस्तै मानिलिउँ 100, 150, अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रडक्ट हेरेर हुन्छ। अब सानो प्रडक्टमा सानै पाउनुहुन्छ, ठुलो प्रडक्टमा ठुलै पाउनुहुन्छ र त्यस्तै प्रकारले यो चाहिँ प्रडक्ट अब उहाँ तल किन्नेमाथि भर पर्छ, उहाँले अब कति किन्छ है त्यो माथि भर पर्छ है। जस्तै मानिलिउँ एउटा घरमा तपाईँको मिनिमम 3500 4000को तपाईँको खर्च हुन्छ तपाईँलाई खानेकुरा, र त्यसमा अब कति कमिसन पाउनुहुन्छ होला, अब त्यो आफै तपाईँले क्यालकुलेसन गर्नुहोस् है। र यस्तै प्रकारले तपाईँले जति पनि यो मुनि तपाईँले डाउनलाइन बनाउनु भएको छ उहाँहरूले प्रडक्ट किन्दाखेरि चाहिँ तपाईँकोमा कमिसन आइबस्छ, आएको आएकै आएको आएकै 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 गर्छ तपाईँको। जति पनि जुनै टाइममा किन्दाखेरि पनि उहाँले पनि जुनै टाइममा किन्दाखेरि पनि उहाँले क्यासब्याक र सेभिङ त उहाँले पाइबस्नुहुन्छ र तपाईँले पनि कमिसन पाइबस्नुहुन्छ। यो लाइफ टाइम हो, यो फरेभरको लागि हो, यो एक दिन आएर फेरि भोलि हराउने खालको होइन यो। र त्यस्तै प्रकारले तपाईँले यसरी डाउनलाइन यति मात्रै नभएर तपाईँले ज्यादा बनाउनु पर्छ। जस्तै 150 जना बनाउनु भएको थियो अरे, जस्ट इक्जाम्पल है, 150 जना बनाउनु भएको थियो अरे, 150 जनामा तपाईँको 50 जनाले मात्रै त्यो दिन प्रडक्ट किनेछ अन्याङबाट होइन भने चाहिँ 50 जनाले मात्रै किन्दाखेरि तपाईँ 50 जनाकोबाट 100 100 रुपियाँ पाउँदाखेरि पनि तपाईँले 5000 रुपियाँ पाउनुभयो होइन भने यसरी नै तपाईँले हरेक दिन 5000 पाउनुभयो भने एक महिनामा कति पाउनुहुन्छ त भन्दाखेरि 1,50,000 पाउनुहुन्छ। त्यो पनि मात्र 50 जनाले किनिदिँदाखेरि, तपाईँको 150को 150 जनाले किनिदियो भने कति पाउनुहुन्छ होला? अब यो आफै क्यालकुलेसन गर्नुहोस् तपाईँले है। र यसरी नै 150 जब पुग्छ तपाईँलाई त्यति बेला कम्पनीले के दिन्छ त तपाईँलाई भन्दाखेरि आफ्टर कम्प्लिट 150 क्लाइन्ट्स हैन, win 4 month free unlimited recharge and cash 660 रुपियाँ तपाईँले क्यास पनि पाउनुहुनेछ है। तपाईँले साथमा तपाईँको जब 150 जना तपाईँको 50 जना पुग्छ त्यति बेला तपाईँलाई 4 महिना अनलिमिटेड रिचार्ज गरिदिनेछ तपाईँको नम्बरमा रिचार्ज है, तपाईँले अनलिमिटेड पाउनुहुनेछ। र 4 महिनासम्म, जस्तै इक्जाम्पल तपाईँले अक्टोबरमा पुऱ्याउनु भयो भने नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 4 महिनासम्म तपाईँले रिचार्ज गर्नु पर्दैन। सबै कम्पनीलाई तपाईँलाई एकदम 4 महिना अनलिमिटेड डाटा प्याक तपाईँलाई हालिदिनेछ है। र यसरी नै फाइदा कुराहरू चाहिँ यो छ, जब हामी डाउनलाइन बनाएपछि फाइदा यो छ, जब डाउनलाइनले किन्छ हामीलाई कमिसन मिल्छ, जब डाउनलाइन बेसी भयो अझै राम्रो, तपाईँलाई 150 मात्रै होइन 200, 300, 400, 500, 600 छ भने अझै राम्रो। त्यसमा 600मा तपाईँको 300 जनाले किनिदियो भने अब झन् कति होला त्यो आफै क्यालकुलेसन लाउनुहोस्। तपाईँको किन्दाखेरि तपाईँको प्रडक्ट एउटा चिज मात्रै छैन, सारा प्रडक्टहरू छ, एउटा मात्रै होइन, धेरै छ प्रडक्ट। र त्यसै प्रकारले हरेक मान्छेलाई चाहिने प्रडक्टहरू छ र हरेक कुराहरू सस्तो छ, अघि पनि तपाईँले देख्नुभयो होला। र किन्ने मान्छेलाई पनि धेरै फाइदा छ, यो पनि तपाईँलाई थाहा भयो होला हैन। र यस्तो प्रकारले तपाईँले जब 150 जना पुगेपछि तपाईँले एउटा गिफ्ट जस्तो कम्पनीले तपाईँलाई 4 महिना फ्री रिचार्ज गरिदिनेछ र 660 रुपियाँ तपाईँलाई तपाईँको एकाउन्ट नम्बरमा तपाईँलाई क्यास डिपोजिट गरिदिनेछ तपाईँलाई है। र यस्तै प्रकारले हाम्रोमा के छ भन्दाखेरि अर्को सेभिङ मनी, मैले अघि भने नि 2% तपाईँको सेभिङ हमेसा भइरहन्छ। जति पनि तपाईँको डाउनलाइनले जति किन्छ त्यति नै तपाईँको पनि सेभिङ हुँदै जान्छ 2%।
2% हमेसा सेभिङ हुन्छ। तपाईँले यो चाहिँ किन भन्दाखेरि तपाईँको आउने जेनेरेसन, आउने भावी पिँढीलाई पनि होस् भनेर तपाईँको सेभिङ राखिदिइरहन्छ। यो तपाईँले आपत्ति के आइलाग्यो भने तपाईँले चलाउन सक्नुहुन्छ, तर तपाईँको 1500 2000 चाहिँ तपाईँको हुनुपर्छ। किन भन्दाखेरि तपाईँलाई यसलाई मेन्टेनेन्सको लागि अन्याङले पनि अलिकति त्यसलाई जोगाएर राख्नुको लागि एउटा सेफ्टी ठाउँमा राखिदिन्छ। त्यसैले गर्दाखेरि तपाईँको कम्ती एमाउन्टमा त्यो निकाल्दै हाल्दै गऱ्यो भने त्यो हुँदैन। र त्यसैले गर्दाखेरि 1500 2000 पुगेपछि चाहिँ तपाईँले अन्याङ आफैले तपाईँको एकाउन्टमा हालिदिनेछ, तपाईँले मागिबस्नु पनि पर्ने छैन। र त्यसै प्रकारले कुनै यसमा डकुमेन्ट्स बुझाइबस्नु पर्ने छैन। किन भन्दाखेरि तपाईँ एउटा अन्याङको मेम्बर भइसकेको हुनुहुन्छ। त्यति बेला हरेक दिन तपाईँको हरेक कुराहरू याद गरिदिनेछ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो गोल्डन अपर्च्युनिटीलाई, यो यस्तो सुनौलो मौकालाई नगुमाउनुहोस्। यो फेरि फेरि कहिले पनि आउँदैन जीवनमा। र त्यसैले गर्दाखेरि चाँडैभन्दा चाँडै जोइन गर्ने कोसिस गर्नुहोस्। तपाईँ चाँडैभन्दा चाँडै तपाईँ मेम्बरसिप हुनु कोसिस गर्नुहोस्। र त्यसैले गर्दाखेरि यस्तो सुनौलो मौका तपाईँको जीवनमा फेरि फेरि आउने छैन है। र त्यसै प्रकारले तपाईँले बुझ्नुभयो होला है, जब तपाईँले मुनि डाउनलाइन बनाएपछि तपाईँलाई केही मिल्छ हैन, कमिसन मिल्छ, तर मुनिको मान्छेलाई केही मिल्छ त्यो पनि देख्नुभयो। र यसरी नै तपाईँले 150, जस्ट इक्जाम्पल 150 जना बनाउनु भएको थियो भने 50 जनाले मात्र 50 जनाले तपाईँको किनिदिँदाखेरि तपाईँले कति कमाउनु हुँदो रहेछ हैन। र यसरी नै तपाईँको आफ्टर 150 क्रस भयो भने तपाईँले के के पाउनु हुँदो रहेछ हैन। र फेरि तपाईँको 150 मात्रै होइन, तपाईँको फेरि बढ्दै गएर 300 पुग्यो भने फेरि तपाईँले यही पाउनु पाउनेछ फेरि है। र यसरी नै पाउँदै पाउँदै जानुहुन्छ, तपाईँले जति बनाउनुहुन्छ त्यति तपाईँले यो पाउँदै जानुहुनेछ। र त्यसै प्रकारले जहाँसम्म तपाईँले ज्यादा बनाउने कोसिस गर्नुहोस् आफ्नो डाउनलाइन चाहिँ है। त्यसैले तपाईँलाई जीवनभरि पैसाको अभाव हुने छैन। योभन्दा मिठो पैसा कमाउने जग्गा अरू कहीँ पनि छैन तपाईँलाई, म यही भन्छु। र अर्को कुरा, यो सुनौलो मौकालाई नउम्काइदिनुहोस्। र अर्को कुरा अब के छ त भन्दाखेरि हाम्रोमा प्रडक्टको विषयमा कुरा गरौँ न त, हैन। जान्नु त जान्यौँ, सबै भयो, तर मुनि डाउनलाइनमा नि आयो, तर डाउनलाइनको मान्छेले कहाँ चाहिँ प्रडक्ट किन्ने त भन्दाखेरि अब यो कुरा अलिकति म तपाईँलाई क्लियर गर्दैछु है। जस्तै मानिलिउँ प्रडक्टको विषयमा त्यही केआरटी हो, त्यही परमात्मा हो, तपाईँले त्यही परमात्मा हो, त्यही तपाईँको त्यही जिरा पाउडर हो जुन तपाईँले अहिले नर्मल दोकानमा किन्नुहुँदैछ त्यही पाउनुहुन्छ, सेम A to Z त्यही ब्रान्ड त्यही कम्पनी पाउनुहुन्छ, तर मात्र एउटै मात्रै फरक छ, यसमा क्युआर कोड हुन्छ त्यो प्रडक्टमा, त्यो क्युआर कोड मात्रै बेग्लै हुन्छ। नभए तपाईँले जुन अहिले चलाउनु हुँदैछ, जुन कम्पनीको चलाउनु हुँदैछ, जुन ब्रान्ड चलाउनुहुन्छ त्यही ब्रान्ड पाउनुहुन्छ, तर मात्र एउटै मात्रै बेग्लै छ, क्युआर कोड त्यहाँ हुन्छ। यो कहाँ पाइन्छ त भन्दाखेरि तपाईँकै नजिकै दोकानमा पाउनुहुँदैछ, किनकि सबै दोकानेमा हामीले यो दिनेछौँ र उहाँले राख्नुहुन्छ र राखेपछि तपाईँले त्यहाँ गएर तपाईँले किन्न सक्नुहुनेछ। र एउटा कुरा के छ भन्दाखेरि जति पनि जस्तै गान्तोक, नाम्ची हैन, र त्यस्तै प्रकारले गेजिङ, जोरथाङ, यी सबै बजार बजारमा चाहिँ तपाईँको होम डेलिभरी सिस्टम पनि छ। तपाईँले घरैमा बसी बसी मगाउन सक्नुहुनेछ, तर त्यसमा तपाईँलाई अलिकति सिपिङ चार्ज त लाग्छ, अब तपाईँलाई थाहै छ त्यो कुरा है। र त्यस्तै प्रकारले तर जति पनि हाम्रो गाउँ बस्ती छ उहाँहरूले चाहिँ आफ्नै दोकान जुन सधैँ खाँदै गरेको दोकानबाटै तपाईँले किन्न सक्नुहुन्छ, किनकि यो प्रडक्ट सारा प्रडक्टहरू दोकानमा आइपुग्नेछ। र त्यसै प्रकारले तर एउटा कुरा चाहिँ याद राखिदिनुहोस्, के छ भन्दाखेरि यो क्युआर कोड यसरी बाहिरै यसरी देख्दैछ भने त्यो प्रडक्ट नकिन्नुहोस्। किन भन्दाखेरि यो क्युआर कोड चाहिँ तपाईँको यस्तो छ भने पहिल्यै कसैले युज गरेको हुनसक्छ। यो क्युआर कोड तपाईँको एकदमै पहिलाको भाउचर जस्तो हुन्छ, पहिलाको भाउचर जस्तै स्क्र्याच गरेर भित्र नम्बर हुन्थ्यो नि, त्यस्तै प्रकारले यो क्युआर कोड छोपिएको हुन्छ र तपाईँले यसरी है कोट्याएर त्यसलाई निकालेर खिचेर चाहिँ कम्पनीलाई पठाउनु पर्ने हुन्छ। जब कम्पनीलाई पठाउनुहुन्छ त्यति बेला तपाईँलाई क्यासब्याक, रिवार्ड र त्यस्तै प्रकारले सेभिङ 2% हैन, र त्यस्तै प्रकारले तपाईँको सेभिङ पनि पाउनुहुनेछ 2%ले हैन, र त्यस्तै प्रकारले फेरि तपाईँले कमिसन पनि पाउनेछ। र तर तपाईँले यो क्युआर कोड चाहिँ कम्पनीलाई पठाउनु पर्ने हुन्छ ल। र त्यस्तै प्रकारले भन्दाखेरि तपाईँले यो क्युआर कोड चाहिँ अलिकति तपाईको के भएको छ भने नकिन्नुहोस्, यो चाहिँ तपाईले पाउनुहुन्न। यो चाहिँ अहिले नै मैले तपाईलाई एकदमै राम्ररी बुझोस् भनेर फेरि रिपिट गर्दैछु। यो चाहिँ तपाईको क्युआर कोड यसरी देख्दैछ भने चाहिँ तपाईले त्यो कुरा चाहिँ नकिनिदिनुहोस्। त्यसमा तपाईले क्यासब्याक पनि पाउनुहुन्न र त्यसमा रिवार्ड के पनि पाउनुहुन्न। र त्यसैले गर्दाखेरि यो चाहिँ यस्तो प्रकारको हुँदैन, तपाईले छपिएको हुन्छ, छोपिएको हुन्छ। ल, र यस्तै प्रकारले अर्को कुरा के छ भन्दाखेरि प्रडक्ट यो मात्रै नभएर तपाईको कम्प्युटर सर्भिस पनि छ, 35% अफ हुन्छ हमेसा तपाईलाई कम्प्युटर सर्भिसमा। कम्प्युटर सर्भिसमा तपाईको जति पनि सफ्टवेयरहरू अपडेट गर्नु यताउता तपाईको जति पनि सफ्टवेयरहरू कुरा छ त्यो फ्री छ। तपाईले जति पनि पार्ट्सहरू बिग्रेर चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईलाई पैसा लाग्छ, त्यो पनि 30% अफ हुन्छ। र अर्को कुरा तपाईलाई प्रिन्टिङ सर्भिस पनि तपाईले 30% नै अथवा अफ हुन्छ। जस्तै मानिलिउँ कसैलाई टी सर्ट चाहियो, कसैलाई कुनै मग प्रिन्टहरू चाहियो, कसैलाई कुनै भिजिटिङ कार्डहरू चाहियो, कसैलाई मानिलिउँ कुनै बेको कार्डहरू चाहियो हैन, र कसैलाई के चाहियो, जति पनि प्रिन्टिङ प्रेस, कम्प्लिट प्रिन्टिङ प्रेसको तपाईले सर्भिस पाउनुहुनेछ। र त्यसैले त्यसमा पनि तपाईलाई 30% साथसाथमा 30% अफ र साथैमा तपाईलाई फेरि अघिको जुन थियो नि हाम्रो जस्तै क्यासब्याक हैन, 2% सेभिङ हैन, कमिसन, योहरू पनि पाउनुहुन्छ साथैमा। तर त्यस्तो प्रकारले अर्को कुरा के छ त भन्दाखेरि एन्टिभाइरसहरू है, मोबाइलमा जस्तै एन्टिभाइरस आफ्नो ल्यापटप, फोनमा, ल्यापटप, डेस्कटपमा हाल्नुहुन्छ भने त्यसमा पनि तपाईलाई 35% अफ छ। र अर्को कुरा तपाईले जति पनि मोबाइल एक्सेसरिजहरू भयो त्यसमा 30% अफ, 35% नै अफ छ है। तर जति पनि अब टेम्पर ग्लासहरू भयो, हेडफोनहरू भयो, पावर ब्याङ्कहरू भयो, यी सबै कुराहरू पाउनुहुनेछ। र यसरी सबै कुराहरू पाउँदाखेरि तपाईले कमिसन धेरै पाउनुहुन्छ। जति पनि मान्छेलाई चाहिने कुराहरू मैले सबै यसमा छ। र त्यसैले गर्दाखेरि तपाई ढिलो नगर्नुहोस्, यो सुनौलो मौकालाई नअम्काउनुहोस्। यस्तो सुनौलो मौका फेरि फेरि जीवनमा कहिले आउँदैन। र अर्को कुरा के छ त भन्दाखेरि प्रडक्टको विषयमा जान्नुभयो, प्रडक्ट जति पनि मैले भनिहालेँ है, जुन अहिले नर्मल युज गर्नुहुँदैछ त्यही प्रडक्ट हो। कोहीले अब आफ्ना आफ्नै छ नि त, आफ्ना आफ्नै ब्रान्ड चलाउँछ नि त, तर त्यही ब्रान्डकै पाउनुहुन्छ तपाईँले। जुन अहिले जुन चलाउनु हुँदैछ त्यही पाउनुहुन्छ र तपाईँले जुन दोकान खानुहुँदैछ त्यही दोकानमा पाउनुहुन्छ। र त्यस्तै प्रकारले तपाईँको जति पनि बजारमा चाहिँ तपाईँको के छ त भन्दाखेरि होम डेलिभरी सिस्टम पनि छ। अगर तपाईँले अब ती तपाईँको बजारको कुनै स्टकबाट उठाउँछु भन्नुभयो भने त्यहीँबाट उठाउनु पाउनुहुन्छ, नभए होम डेलिभरी पनि पाउनुहुन्छ। दुइटै छ तपाईँ बजारको लागि। तर जति पनि हाम्रो गाउँ बस्तीमा चाहिँ जहाँ पहिला दोकान थियो त्यहीँबाट तपाईँले उठाउन सक्नुहुनेछ। र यस्तै प्रकारले अब के छ त भन्दाखेरि है, अर्को कुरा जोइनिङ फी है। जोइनिङ फी यहाँ कुनै पनि त्यस्तो 5000, 10,000, 12,000 कुनै छैन, त्यस्तो लुट्नु लायक होइन अन्य। र त्यसै प्रकारले जोइनिङ फी मात्र तपाईँलाई 130 रुपियाँ छ। 130 त अहिलेको जमानामा के हो र होइन, जस्ट 130 तपाईँले जोइनिङ फी लाग्नेछ। र त्यस्तै प्रकारले यो पहिला फ्री थियो तर अहिले 130 गरिरहेछ, किनकि अलिकति धेरैवटा डकुमेन्ट्सहरू तपाईँको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि है। र अर्को कुरा, यो सुनौलो मौकाले कहिले पनि तपाईँले नअम्काउनु हो। 130ले गर्दाखेरि तपाईँले लाखौँ लाखौँ तपाईँको पैसा सेभ हुनेछ। र अर्को कुरा तपाईँलाई आउने भावी पिँढीको लागि 2% तपाईँको हमेसा सेभिङ रहनेछ। तपाईँलाई थाहा पनि हुँदैन मेरोमा कति हुँदैछ, तपाईँलाई याद पनि हुँदैन, तर एकचोटि तपाईँले पैसा यति भयो भनेर तपाईँको एकाउन्टमा आउँदाखेरि मात्रै याद हुन्छ। र यस्तै प्रकारले तपाईँले मात्र 130 रुपिसमा तपाईँ चाँडै जोइन गर्नुहोस्, यो सुनौलो मौकालाई नअम्काउनुहोस्। र अर्को कुरा जाँदा जाँदा है सबैजनालाई मेरोबाट है thank you, र राम्ररी बुझिदिनु भयो होला भन्ने म आश गर्छु है। र यस्तै प्रकारले कसरी जोइन गर्नुपर्ने त्यसको त्यो जोइनको लागि मैले एउटा भिडियो बनाएको छु र अगाडि नै मैले दिइसकेको छु है, जोइन कसरी गर्नुपर्ने र जोइनको फर्ममा के के लाग्छ त्यो सबै त्यो फर्ममा मैले डिटेल्स अप्सन दिएको छु है। त्यसमा अपलोड गर्नुहुन्छ, त्यसमा फिलअप गर्न सक्नुहुन्छ है। त्यो जोइनिङमा सबै त्यहीँनिर छ। तपाईँले बुझ्नु भएन भने त्यही जोइनिङ फर्ममै तपाईँको कन्ट्याक्ट नम्बरहरू छ हैन, र त्यसमै तपाईँले कल गरेर पनि तपाईँले जोइन गर्नु, त्यसमा फर्मलाई फिलअप गर्न सक्नुहुनेछ है। र सबैजनालाई मेरोबाट thank you.